कञ्चनपुर जिल्लाको महेन्द्रनगर बजार स्थित सिद्धनाथ मन्दिरमा साउनको पहिलो हप्ता अभिषेकात्मक लघुरुद्री एवं शृङ्गारिक महाआरतीको आयोजना गरिएको छ। सिद्धनाथ मन्दिर विकास समितिले हनुमान र नन्दीका मूर्तिको प्राण प्रतिष्ठा भर्नका लागि महाआरती आयोजना गर्न लागेको हो। समितिले सोमबार पत्रकार सम्मेलन गरी साउन 1 गतेदेखि 7 गतेसम्म योजना आयोजना हुने जानकारी दिएको छ। समितिका कार्यवाहक अध्यक्ष कैलाश भट्टले आरती आयोजनाको तयारी थालिएको बताउनुभयो। उपाध्यक्ष अरुणा जोशीको संयोजकत्वमा 151 सदस्यीय मूल समारोह समिति गठन गरी तयारी थालिएको कार्यवाहक अध्यक्ष भट्टले बताउनुभयो। उनका अनुसार विभिन्न 8वटा तहगत उपसमिति पनि निर्माण गरिएका छन्। अतिथि सत्कार एवं स्वागत समिति संयोजक शान्तिदेवी आयर, टेन्ट एवं साउन्ड व्यवस्थापन संयोजक भुवन कुवर, प्रचार प्रसार धार्मिक सांस्कृतिक संयोजकमा चन्द्रकान्त भट्ट, पूजा व्यवस्थापन एवं यज्ञ व्यवस्थापन संयोजकमा सुरेश प्रकाश चटौत, अभिनन्दन एवं सम्मान कार्यक्रम संयोजकमा तेजबहादुर भण्डारी, कलश यात्रा व्यवस्थापन संयोजक नारू जोशी, ब्राह्मण एवं नृत्य कर्म व्यवस्थापन संयोजक लोकराज भण्डारी, श्रद्धालु भक्तजन एवं जनसम्पर्क संयोजक होमबहादुर कुँवरलाई जिम्मेवारी दिइएको कार्यवाहक अध्यक्ष भट्टले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। साउन 1 गतेका दिन भक्तजनहरूको विशाल सहभागिताका साथ कलश यात्रा गरी महाआरती सुरु हुनेछ। त्यसपछि दैनिक रूपमा विभिन्न धार्मिक प्रवचन, अभिषेकात्मक लघुरुद्री एवं शृङ्गारिक महाआरतीको आयोजना गरिने समितिका कार्यवाहक महासचिव चन्द्रकान्त भट्टले बताउनुभयो। सिद्धनाथ मन्दिर विकास समितिका कार्यवाहक महासचिव सीके भट्टले मन्दिर स्थापना पछिको इतिहासमै पहिलो पटक धार्मिक महायज्ञ सञ्चालन हुन लागेको बताउनुभयो। कार्यवाहक महासचिव भट्टले धर्म, संस्कृति, कला संरक्षणका साथै धार्मिक पर्यटन प्रवर्धनको कार्यक्रम गर्न लागेको बताउनु भएको छ। मन्दिरका मुख्य पुजारी पुष्करराज उप्रेतीले पनि यो कार्य मन्दिर स्थापना कालकै ऐतिहासिक र धार्मिक रूपमै निकै महत्त्वपूर्ण भएको बताउनु भएको छ। सिद्धनाथ मन्दिर विकास समितिका उपाध्यक्ष एवं महायज्ञ मूल समितिका संयोजक अरुणा जोशीले कार्यक्रम सफल बनाउन सबै मिलेर हातेमालो गर्नु पर्ने बताउनु भएको छ। शास्त्री उमाकान्त अवस्थीले कार्यक्रम ऐतिहासिक भएको बताउँदै कलश यात्रा, वेद यज्ञ, विद्वान पण्डितहरूबाट प्रवचन सहितका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। उनले भाग्योदय हुने बेला मात्र यस्तो धार्मिक कार्यक्रममा सहभागिता जनाउन पाइने भएकाले सबै भक्तजनहरूमा सहभागिताका लागि आग्रह समेत गर्नुभएको छ। सिद्धनाथ मन्दिर विकास समितिका संस्थापक अध्यक्ष होमबहादुर कुँवरले धर्म, संस्कृति, कला संरक्षणका लागि कार्यक्रम सराहनीय भएको बताउनुभयो। संस्थापक अध्यक्ष कुँवरले हिन्दू धर्म संस्कृति संरक्षणका लागि कार्यक्रम महत्त्वपूर्ण रहेको बताउँदै कार्यक्रम सफलताको शुभकामना समेत दिनुभएको छ। प्राण प्रतिष्ठा भर्न लागि हनुमान र नन्दीको मूर्ति 2,75,000 रुपियाँमा निर्माण गरिएको हो। उक्त दुवै मूर्ति डडेलधुराका मूर्तिकार यादव चुनाराले आफैले हातले निर्माण गरेका हुन्। दुई मूर्ति निर्माणका लागि तत्कालीन स्वर्गीय अध्यक्ष हिक्मत सिंह भण्डारीको अध्यक्षतामा बसेर कोटेसन निकाल्ने निर्णय गरी कोटेसन मार्फत मूर्ति निर्माणको कार्य सम्झौता गरिएको थियो।